जिन्दगी सोचे जस्तो कसैको हुँदैन, तर जिन्दगीमा सोच्नै छाड्नु चाहिँ कसैले हुँदैन। तपाईको जिन्दगी, हाम्रो जिन्दगी, हरेक व्यक्ति सँगसँगै फरक फरक, हरेक मान्छे फरक भए अनुसार फरक फरक जिन्दगी हामीले बाँचिरहेका हुन्छौँ। त्यसैले त हामी जे छौँ त्यही हुन सिकौँ। अरूले के गर्यो, अर्को व्यक्तिले के बन्छ भनेर उसको पछि लाग्नुभयो भने तपाईभित्रको सफलता, तपाईभित्रको त्यो प्रतिभा कसैले पनि देख्दैन। त्यसैले तपाई आफूभित्र के छ त्यो खोज्नुहोस्, अर्को जस्तो व्यक्ति बन्न नखोज्नुहोस्। आजको यो बसाइमा म तपाईँलाई एउटा कथा सुनाउँदैछु। यो कथा पनि मैले सुनेको कथा, एकजना गुरुजीले सुनाउनु भएको थियो। त्यो कथा म तपाईँलाई सुनाउँदैछु। एउटा कौवा, यानि कि हामी काग भन्ने गर्छौँ, एक दिन एकदम दुखी भएर रुखमा बसेर टोलाइरहेको थियो। सोच्दै थियो उसले आफ्नो जिन्दगी सम्झेर, ओहो भगवानले मलाई कस्तो नराम्रो जिन्दगी दिनुभएछ, रूप उस्तै दिनुभएछ, कसैले पनि मनै पराउँदैन, कालो रङ, मान्छेहरूले मलाई देख्यो भने पनि भाग्छन्, मलाई ढुङ्गाले हान्छन्, मेरो नजिक कोही आउनै चाहँदैनन्, कस्तो जिन्दगी दिनुभएछ भगवानले। यस्तै कुराहरू सोचेर एक दिन काग चाहिँ दुखी भएर रुखमा बसिरहेको थियो। उसलाई उसको जिन्दगी एकदमै विरक्त लागेको थियो। यस्तो पनि जिन्दगी हुन्छ, कति नराम्रो जिन्दगी दिनुभएछ, यही सोचाइमा डुबिरहेको थियो। त्यसै क्रममा चाहिँ एकजना बाबाजी त्यही बाटो हुँदै जाँदै हुनुहुन्थ्यो। हिँड्दै गरेको बाबाजीलाई देखेर कौवाले हतार हतार बोलायो, बाबाजी कता हिँड्नु भएको? बाबाजीले म आफ्नै काममा भनेर जवाफ दिनुभयो। कौवा दुखी भएको देखेर बाबाजीले फेरि प्रश्न गर्नुभयो, तिमी यति किन दुखी छौ? कागले जवाफ दियो, साँच्चै भन्ने हो भने मलाई मेरो जिन्दगी पटक्कै मन परेको छैन बाबाजी। भगवानले मलाई कति नराम्रो जिन्दगी दिनुभएछ, रूप उस्तै छ, कालो रङ, मान्छेहरूले मलाई खेदाउँछन्, कसैको घर अगाडि गएर रुखतिर बसे भने पनि मलाई ढुङ्गाले हान्छन्, मलाई कसैले मन पराउँदैनन्। अरूको जिन्दगी हेऱ्यो कति रमाइलो छ, मेरो यस्तो जिन्दगी देखेर म आफैले दिक्क लागिसकेको छ। कागले जवाफ दियो। यो जवाफ सुनेर बाबाजीले सोचेर भन्नुभयो, तिमीलाई तिम्रो जिन्दगी राम्रो लागेको छैन, मन परेको छैन, चित्त बुझेन। तिम्रो नजरमा सबैभन्दा सुखी र खुसी को हुन सक्छ होला? बाबाजीले जब प्रश्न गर्नुभयो तब कौवाले भन्यो, बाबाजी मेरो नजरमा सबैभन्दा सुखी र खुसी त हाँस छ नि। हेर्नुहोस् त, भगवानले उसलाई कति राम्रो जिन्दगी दिनुभएछ, कति राम्रो रूप दिनुभएछ, रङ्ग पनि उस्तै छ, सुन्दर सेतो, सबैले मन पराउने, पानीमा खेलिरहन्छ ऊ, मानिसहरूले उसलाई मन पराउँछन्, पानीमा खेलिरहेको उसको तस्बिर लिन मान्छेहरू टाढा टाढादेखि आउँछन्, उसको नजिक पर्छन्, उसलाई घरमा पाल्छन्, रूप पनि उस्तै, कति रमाइलो छ उसको जिन्दगी, कति सुखी छ। जब कागले कुरा राख्यो, विचार राख्यो, तब बाबाजीले भन्नुभयो, ठिक छ, तिमीलाई हाँसको जिन्दगी देखेर राम्रो लाग्छ, खुसी लाग्छ भन्ने सोच्छौ भने म तिमीलाई एक दिनको लागि हाँस बनाइदिन्छु। उसको नजिक जाऊ र सोध, उसको जिन्दगीदेखि ऊ खुसी छ? बाबाजीले उसलाई वरदान दिनुभयो र हाँस बनाइदिनु भयो। काग एकैछिनमा उडेर केही पर नदीमा खेलिरहेको हाँस नजिकै पुग्यो। जब नजिक पुग्यो, कौवाले सोध्यो, हाँस दाइ कति रमाइलो छ तपाईँको जिन्दगी, ओहो पानीमा खेलिराख्नुहुन्छ। तब हाँसले भन्यो, तिमीलाई मेरो जिन्दगी राम्रो लाग्छ, राम्रो देख्छौ तिम्रो नजरमा, मेरो नजरमा म मेरो जिन्दगीदेखि पटक्कै खुसी छैन, म दुखी छु। कागले फेरि भन्यो, किन दुखी हुनुहुन्छ? तपाईँले त यति राम्रो सुन्दर रङ पाउनुभएको छ, सुन्दर रूप पाउनुभएको छ, तपाईँको फोटो खिचेर मान्छेहरू टाढा टाढादेखि आउँछन्, तपाईँ किन दुखी हुनुहुन्छ? तपाईँ त एकदम खुसी हुनुपर्ने हो। तब फेरि हाँसले भन्यो, रूपले मात्रै के गर्नु, रङ्गले मात्रै के हुन्छ? म एउटा पङ्क्षी भएर पनि स्वतन्त्र उड्न पाउँदिनँ, उड्न सक्दिनँ। म मात्र पानीमा मात्रै सीमित हुन्छु, पानीमा मात्रै पौडिरहन्छु। मानिसहरू मेरो फोटो त खिच्छन्, तर म भित्तामा मात्रै सीमित हुने गर्छु।
यो जिन्दगी पनि के जिन्दगी, भगवानले कस्तो रूप दिनुभएछ मलाई, म पटक्कै खुसी छैन मेरो जिन्दगी देखेर। तब कौवा छक्क पर्यो, ओहो, म त हाँसलाई सबैभन्दा खुसी देख्थेँ, सबैभन्दा राम्रो जिन्दगी सोच्थेँ, तर ऊ त उसको जिन्दगीदेखि पटक्कै खुसी छैन। केही बेर सोच्यो र फेरि प्रश्न गर्यो हाँसलाई, त्यसो भए तपाईँको नजरमा सबैभन्दा सुखी र खुसी को हुन सक्छ होला? तब हाँसले फेरि पनि जवाफ दियो, मेरो नजरमा सबैभन्दा सुखी र खुसी त सुगा छ। भगवानले कति राम्रो रूप दिनुभएछ उसलाई, कति राम्रो रङ्ग दिनुभएछ, मानिसहरूसँग कुरा गर्न सक्छ उसले, उसलाई घरमा लगेर राख्छन्, सबैले मन पराउँछन्। उसले जब जवाफ दियो हाँसले, दुवैजनाले सल्लाह गरे। तब त्यहाँबाट दुवैजना फेरि केही नजिकैको जङ्गल छेउ पुगे, उनीहरू सुगालाई खोज्न। जब जङ्गल पुगे उनीहरूले यताउता सबैतिर हेरे, हरियो जङ्गल, सुगालाई भेटाउन सकेनन् र थाकेर एउटा रुखको हाँगामा विश्राम गर्न बसे। जब हाँस र कौवा दुवैजनासँगै विश्राम गरेर बस्दै थिए सुगालाई खोज्दै खोज्दै, तब ठ्याक्कै नजिकै फेरि उनीहरूले सुगालाई देखे। छक्क परे, ओहो, तपाईँ त यहीँ हुनुहुन्छ, हामीले तपाईँलाई यत्रो सारा जङ्गल खोज्यौँ तर तपाईँलाई भेटाउन सकेनौँ। तब सुगाले भन्यो, किन खोज्यौ प्रियजन मलाई, तिमीहरू दुवैजना किन खोज्दैछौ? फेरि कौवा र कागले भने, सुगा तपाईँसँग कुराकानी गर्न। सुगा दाई, तपाईँको जिन्दगी कति रमाइलो छ, भगवान्ले क्या रूप दिनुभएछ तपाईँलाई, यति सुन्दर जीवन दिनुभएछ, तपाईँ त कति खुसी, तपाईँ कति भाग्यमानी। तब सुगा दुखी भयो, उसले टाउको निहुर्यायो अनि भन्यो, तिमीहरूलाई मेरो जिन्दगी राम्रो लाग्छ, मेरो रूप राम्रो लाग्छ, यो रूप के रूप, यो रङ्ग के रङ्ग, तिमीहरूले मलाई यत्रो बेरसम्म खोज्यौ तर भेटाउन सकेनौ, म त यहीँ थिएँ, भेट्यौ त, त्यसैले त यत्रो बेर खोजेको व्यर्थै भयो। यो रङ्ग पनि के रङ्ग, रुखको जस्तै हरियो छ, तिमीहरूले देख्न सकेनौ। मान्छेहरूसँग म गफ त गर्छु तर मलाई एउटा पिञ्जराभित्र थुनिएर राख्छन्। यो जिन्दगी के जिन्दगी, भगवान्ले मलाई यति नराम्रो जिन्दगी दिनुभएछ। म यो जिन्दगीदेखि पटक्कै खुसी छैन, म एकदम दुखी छु। पिञ्जरामा थुनिएर बस्नुपर्छ, म स्वतन्त्र उड्न सक्दिनँ, स्वतन्त्र मेरा आफन्तहरू भेट्न सक्दिनँ, मलाई पिञ्जरामा थुनेर राख्छन्। यो जिन्दगी पनि जिन्दगी हो र भएर दुखी भयो सुगा पनि। तब हाँस र कौवा फेरि छक्क परे, ओहो, हामी त सुगालाई एकदमै सुखी देख्थ्यौँ, खुसी देख्थ्यौँ, ऊ पनि उसको जिन्दगीदेखि खुसी नै रहेनछ। फेरि सोध्यो कौवाले, त्यसो भए तपाईँको नजरमा सबैभन्दा सुखी, सबैभन्दा सुखी, सबैभन्दा दुखी को हुन सक्छ होला? तब सुगाले फेरि जवाफ दियो, मेरो नजरमा सबैभन्दा सुखी र खुसी त मयूर छ। क्या रूप छ, क्या रङ्ग छ, उसको नृत्य हेर्न मानिसहरूको भेला हुने गर्छ, मानिसहरूले मन पराउँछन्, मयूरको नाच देखेर सबै खुसी हुन्छन्। ओहो, भगवानले क्या जिन्दगी दिनुभएछ मयूरलाई, मेरो नजरमा त मयूरभन्दा सुखीहरू हुनै सक्दैन। तब कौवा, हाँस र सुगा मिलेर फेरि पनि मयूरलाई खोज्न जङ्गलतिर हिँडे। केही बेरको खोजाइपछि एउटा मयूर भेटियो। पङ्खहरू फिजाएर जङ्गलमा चरिरहेको थियो। त्यसै क्रममा तीनजना एकैचोटि प्रकट भए। छक्क पर्यो मयूर। सोध्यो, तिमीहरू अकस्मात यहाँ? तब फेरि कौवाले भन्यो, मयूर दाई, क्या जिन्दगी छ तपाईँको, कति मस्त जिन्दगी छ, कति रमाइलो छ। आहा, तपाईँको जस्तो जिन्दगी त हामी कहाँ पाउन सक्छौँ र? कति राम्रो रूप दिनुभएछ भगवानले तपाईँलाई। तपाईँको नृत्य हेर्न मान्छेहरूको भेला हुने गर्छ, तपाईँको यो मयूर पङ्ख हेर्न मान्छेहरू टाढा टाढाबाट आउँछन्, तपाईँलाई मन पराउँछन्। क्या जिन्दगी दिनुभएछ, यति राम्रो जिन्दगी छ। तब मयूरले फेरि दुखी हुँदै भन्यो, भाइ हो, यो जिन्दगी के जिन्दगी, भगवानले यस्तो जिन्दगी दिनुभएछ मलाई। मेरो जिन्दगी देखेर म पटक्कै सुखी छैन, म पटक्कै खुसी छैन। त्यतिकैमा टक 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 आवाज आयो। तब भन्यो मयूरले, भाइ हो, यो आवाज सुन्दैछौ? तब तिनैजनाले सुन्दैछौ भनेर जवाफ दिए। यो आवाज सिकारीको हो। सिकारी मलाई खोज्दै खोज्दै यही जङ्गलमा आइरहेछ। मलाई भेट्यो भने उसले मार्छ। केही समय अगाडि, केही दिन अगाडि मात्रै मेरा धेरै सन्तानहरू सिकारीले मारिदियो। धेरै सन्तानहरूको मृत्यु भयो। मेरा प्वाखहरू निकालेर बजारमा बेच्न लगिन्छ। यो जिन्दगी के जिन्दगी? भगवानले यस्तो जिन्दगी दिनुभएछ जुन जिन्दगी मलाई पटक्कै मन परेको छैन। यस्तो पनि जिन्दगी हुन्छ भनेर दुखी भयो त्यो मयूर पनि। तब फेरि पनि काग छक्क पर्यो र क्वेसन गर्यो, फेरि पनि छक्क पर्यो र प्रश्न गर्यो, मयूर दाई, तपाईँ तपाईँको जिन्दगीदेखि खुसी हुनुहुन्न भने तपाईँको नजरमा, तपाईँको हेराइमा सबैभन्दा सुखी र खुसी को हुन सक्छ होला? तब मयूरले गर्वका साथ भन्यो, मेरो नजरमा सबैभन्दा सुखी त कौवा हो, काग हो। तब छक्क परेर हेऱ्यो, कौवा जस्तो सुखी मेरो नजरमा अरू हुनै सक्दैन। ऊ स्वतन्त्र भएर आकाशमा उड्छ, उसलाई कसैको डर छैन, ऊ कसैसँग डराउँदैन, चराहरूको राजा भएर बसेको छ, ऊ स्वतन्त्र छ, उसलाई कसैले केही गर्न सक्दैन, उसलाई कसैले चलाउँदैन। कौवा जस्तो सुखी र खुसी को हुन सक्छ होला? अर्को जन्म पाए भने म कौवा भएर जन्म नपाऊ। कौवाको जस्तो जिन्दगी, सुखी जिन्दगी कसैको पनि हुन सक्दैन। तब छक्क पर्यो कौवा, ओहो, मैले गलत सोचेछु। मयूरले कौवा जस्तो भएर जन्म लिन पाऊ भनेको सुनेर कौवा छक्क पर्यो। सोच्यो मनमा नै, मैले कति गलत सोचेछु, ओहो। भनेपछि कोही पनि कसैको जिन्दगीमा सुखी छैन, खुसी छैन। सबैलाई आफ्नो आफ्नो जिन्दगीको पीडा छ, आफ्नो आफ्नो जिन्दगीको कथा छ, व्यथा छ। मैले गलत सोचेछु, मैले दोस्रो जस्तो हुन खोजेँ, यो मेरो गलत सोचाइ रहेछ, मैले यस्तो सोच्नु अपराध रहेछ। मयूरले कौवा जस्तो हुन पाऊँ भनेर सोचिसकेपछि छक्क पर्यो कौवा। अनि उसलाई पश्चाताप भयो, मैले यस्तो सोच्नु हुँदैन थियो भनेर। यो कथा मैले तपाईँलाई सुनाएँ। कथाले भन्न के खोज्यो भन्दाखेरि त हामी जिन्दगीमा, हाम्रो जिन्दगीमा हरेक व्यक्तिको जीवनमा दुःख, सुख, पीडा, खुसी, सङ्घर्ष, सफलता सबै कुराहरू हुन्छन्। तपाईँले गर्न सक्नुपर्छ, तपाईँले हिम्मत राख्नुपर्छ, तपाईँभित्र के छ त्यो खोज्न सक्नुपर्छ। कागले पनि दोस्रो व्यक्ति जस्तो हुन खोजेर ऊ दुखी भएको थियो, उसलाई उसको जिन्दगी विरक्त लागेको थियो। त्यसरी नै तपाईँ पनि दोस्रो व्यक्ति जस्तो हुन नखोज्नुहोस्। दोस्रोले के गर्यो भनेर त्यसको पछाडि नलाग्नुहोस्। तपाईँभित्र के छ, तपाईँभित्रको प्रतिभा देखाउनुहोस्, तपाईँभित्र भएको कुराहरूलाई खोज्नुहोस्। भनिन्छ नि, भङ्गेराले पनि दोस्रोको सिखो गर्दा गर्दै, दोस्रो चराहरूले जस्तो हिँड्न खोज्दा खोज्दै उसले आफूले हिँड्ने बानी बिर्सिसकेको थियो। त्यसैले त भङ्गेरा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, भङ्गेराले बुरुक्क बुरुक्क उफ्रेर हिँड्छ। अर्काको सिखो गर्दाखेरि आफ्नो अस्तित्व गुम्छ, आफ्नो पहिचान गुम्ने गर्छ। त्यसैले कागले जस्तो नसोच्नुहोस्। तपाईँको जिन्दगी एकदमै सुन्दर छ, त्यसलाई खोज्ने प्रयास गर्नुहोस्। जिन्दगी कति रमाइलो छ। एकचोटि आँखा बन्द गरेर संसार निहाल्नुहोस् त। दुःखको पाटो त छँदैछ, जिन्दगीमा दुःखहरू आइपरिरहन्छन्। यस्तो लाग्छ हामीलाई, दुःखहरू आइपरिरहन्छन्, सुख पनि आउँछन्। दुःख पनि आउँछन्, सुख पनि आउँछन्। सुख आउँछ झट्टै गए जस्तो महसुस हुन्छ, दुःख आउँछ जिन्दगीभरि बिजाइरहेको महसुस हुन्छ। तर जसरी सुख आएर फ्याट्टै जान्छ, दुःख पनि आएर जान्छ, टर्छ। त्यसैले कथाले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो होला। तपाईँ अरूले के गर्यो म पनि त्यही बन्न खोज्छु, मलाई पनि त्यही चाहियो भनेर पछि नलाग्नुहोस्। तपाईँभित्र भएको कुरालाई खोज्नुहोस्, तपाईँभित्र भएको के छ चिज त्यसलाई खोज गर्नुहोस् र आफू कसरी सफल बन्ने, आफूले कसरी सफलता प्राप्त गर्ने त्यो कुरालाई ध्यान दिनुहोस्। अर्काको सिको गर्दा, अर्काको नक्कल गर्दाखेरि आफ्नो पहिचान गुम्न सक्छ। कागले जस्तो नसोच्नुहोस्, यो जिन्दगी एकदमै सुन्दर छ। यो कथा तपाईँलाई सुनाए पक्कै पनि मन पर्यो होला। यो चाहिँ जिन्दगीसँग एउटा जोडिएको कथा हो। हामीले कहिले पनि अर्काको देखासेखी गर्नु हुँदैन, अर्काको नक्कल गर्नु हुँदैन। तपाईँले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। आफू जे कुराले खुसी भन्छ त्यसको लागि गर्ने हो, आफू जे कुराले खुसी भन्छ त्यो गर्ने हो। दुनियाँ त छँदैछ, दुनियाँ एकातिर छ, तपाईँ एकातिर हुनुहुन्छ। तपाईँ आफू खुसी हुने काम गर्नुहोस्, तपाईँ आफू खुसी हुने काम गर्नुहोस्। तपाईँलाई जुन कुराले खुसी मिल्छ त्यो गर्नुहोस्। यो बसाइमा मैले तपाईँलाई यो कथा सुनाएँ। पक्कै पनि तपाईँ अर्काको नक्कल गर्नुहुन्न, तपाईँ अर्काको देखासेखी नगरिकन आफूमा भएको कुराहरूलाई खोज्ने प्रयास गर्नुहोस्। अनि जब सधैँभरि सफलता आफूभित्र भएको कुराहरू खोज्नुहोस् र जीवनमा सधैँ अघि बढ्ने प्रयास गर्नुहोस्, तपाईँलाई सफलता मिलोस्। नमस्कार।